एभ्रिवान, नमस्ते। फेरि पनि सपनाको युट्युबको भ्लगमा सबैजनालाई स्वागत छ। मेरो यो नयाँ फर्स्ट भिडियो हो। मेरो युट्युब च्यानल ह्याक भएको कारणले मैले फेरि युट्युब चलाउने अनि आफूले गरेको कार्यहरूको भ्लगहरू बनाउन फेरि पनि मैले युट्युब च्यानल खोलेको छु। सब्सक्राइब अवश्य गर्नुहोला है त। आज चाहिँ म तपाईँहरूलाई अमेरिकामा चाहिँ थोरै स्पेस हुन्छ तरकारीहरू लाउनको लागि। अब तरकारी लाउने सिजन छ, त्यही भएर म तपाईँहरूलाई आज देखाउँदैछु कि तरकारी एज अ भेजिटेबल लाउनको लागि म तयारी गर्दैछु। अनि अब ग्रो अप हुन्छ, त्यसपछि आफ्नै बारीको भेजिटेबल खान चाहिँ मिठो हुन्छ होइन। पर्न लागेको छ। अनि हाम्रो चाहिँ यति स्पेसहरू छ। अनि मसँग चाहिँ रहेको छ गाइज होइन, आज मैले किनेर लिएर आएको यो टुल सेट भन्ने, यो चाहिँ के खन्ने होला। मलाई थोरै करेसाबारीमा लाउनलाई चाहिँ एकदम धेरै मनपर्छ। मसँग रहेको छ धनियाँको बिउ, गोलभेडा, लसुन, अनि त्यहाँबाट मसँग रहेको छ यो चाहिँ माटो मिक्स टु यो प्रोटिन यो मल। अनि मसँग चाहिँ अनि भेरी मलाई एकदम मनपर्छ, भेरी, लसुन, धनियाँ, गोलभेडा। अनि यहाँ सिमीहरू पनि मैले यो कामबाट हाम्रो अफिसमा चाहिँ यसरी अब तरकारी लाउने सिजन भयो भनेर केराउहरूको बिउहरू दिनुभएको थियो, त्यो पनि मैले ल्याएको छु है। म तपाईँहरूलाई फेरि अर्को भ्लगहरू पनि बनाउने छु यो उम्रिसकेपछि। यो चाहिँ मेरो पहिलो भिडियो हो मेरो नयाँ युट्युब च्यानलमा। सबैजनाले साथ सपोर्ट गर्नुहोला। तपाईँहरूलाई अझै अमेरिकाको केही जिज्ञासा, अझै केही कुराहरू सोध्नु छ भने मलाई कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला। अब म चाहिँ बनाउन लाग्दैछु यसमा। अब मल रहेछ नि।
फेरि आयो तिम्रो म्यासेज।
म्यासेज आइरहन्छ, अब नेपालमा परिवार हुनुहुन्छ नि त सबैजना। वाउ, यो चाहिँ खन्ने जस्तो लाग्यो, त्यो साबेल, सानो साबेल। ओके। 4-5 वर्ष, 5 वर्षपछि मैले अमेरिकामा यसरी खाने तरकारीहरू लाउन आएको है। खन्न पनि बिर्सिए जस्तो छ हौ दिदी। तर कहाँ बिर्सिनु, नेपालको छोरी पो हो त हौ नि।
नानी नगर। सबैजनाले रोप्ने पनि सबै बाटो लगाइहाल्यो, खनिहाल्यो, सबै खनिहाल्यो नि हो। भयो होइन?
भन्नु दिदी।